साथीहरू नमस्कार, म हुँ कलम कार्की, हजुरहरू हेर्दै हुनुहुन्छ माउन्टेन एभरेस्ट नेपाल। साथीहरू, आज म इजरायल र इरान बीचको युद्ध कसरी सुरु भयो भन्ने विषयमा केही सामान्य चर्चा गर्न गइरहेको छु। साथीहरू, 1979 भन्दा पहिला त्यहाँका चाहिँ इरानका सम्राट मोहम्मद रोजा शाह पहलवी थिए। त्यति बेला त्यहाँका सम्राट त्यहीँ हुँदा इरान र इजरायल बीचको सम्बन्ध एकदमै राम्रो थियो। पछि 1979मा चाहिँ इरानमा आयातुल्लाह खामेनीको नेतृत्वमा चाहिँ क्रान्ति सम्पन्न भयो र गणराज्यको स्थापना भयो, नयाँ सरकार बन्यो र आयातुल्लाह खामेनीले के गरे त इजरायललाई चाहिँ सौतेनी व्यवहार अथवा यो सौता जस्तै व्यवहार गरेर चाहिँ सौतेनी व्यवहारका रूपमा चाहिँ आफ्नो शत्रु राज्यका रूपमा घोषणा गरे। त्यो घोषणा गरिसकेपछि 1980 र 1990को दशकमा चाहिँ इरानले इजरायल विरोधी शत्रुहरू अथवा इजरायल विरोधी तत्त्वहरूलाई चाहिँ समर्थन गर्न थाल्यो। जस्तै हिजबुल्लाह र हमास लगायतका चाहिँ शत्रुहरूलाई समर्थन गर्न थालिसकेपछि इरान र इजरायल बीचको सम्बन्ध केही छिन पुग्यो र सन् 2000मा चाहिँ इरानले आणविक चाहिँ हतियारको उत्सर्जन गर्न थाल्यो, उत्पादन गर्न थाल्यो। त्यसपछि इजरायल डराएर चाहिँ अन्तर्राष्ट्रिय दबाब बढाउन थाल्यो। 2020मा त साथीहरू दुवै देशहरूका बिचमा साइबर हमला, वैज्ञानिक हत्या र ड्रोन हमला लगायतका चाहिँ दुवै पक्षले एकअर्का देशहरूमा चुपचाप हमला गर्ने लगायतका चाहिँ प्रकृतिहरू देखा परे र 2025मा आएर अहिले चाहिँ दुवै देशहरूका बिचमा एकदमै चाहिँ आणविक र ड्रोन हमलाहरू भइरहेका छन्। अहिले इजरायलले अमेरिकाको अप्रत्यक्ष सहयोगमा चाहिँ इरानका विभिन्न आणविक भट्टीहरूमा चाहिँ हमला गरेको छ र आणविक भट्टीहरूलाई तहस नहस पारेको पाउन सकिन्छ साथीहरू।